This video might be change your life. र यो डकुमेन्ट्री हेरिसकेपछि सायद तपाईँले आफूले आफूलाई हेर्ने लाइफको बारेमा दृष्टिकोणै फरक हुनसक्छ। Hi, my name is Suman, welcome to my channel. Let's focus on the documentary. यो चाहिँ एउटा अस्ट्रेलियन डकुमेन्ट्री हो जुन चाहिँ रियल एक्सिडेन्टसँग चाहिँ रिलेटेड छ र यो चाहिँ एउटा एक्सिडेन्टलाई चाहिँ अस्ट्रेलियन सेभेन न्युज स्पोटलाइट भन्ने च्यानलले चाहिँ डकुमेन्ट्री बनाएर हालेको छ। र यो हेरिसकेपछि भर्खरै मेरो जिउमा अहिले पनि काँडो कुदिरहेको छ, मैले भर्खरै मात्रै हेरिसकेको छु। यो चाहिँ युट्युबमा फ्री नै एभाइलेबल छ, सबैजना हेर्न सक्नुहुन्छ। र यो चाहिँ एउटा रियल एक्सिडेन्ट हो जुन चाहिँ टाइटल छ, यो भिडियोको टाइटल चाहिँ छ "Father Meets His Children Killer" भनेर है। यो भिडियो चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ सायद आफूले आफूलाई नै धेरै क्वेसनहरू आउन सक्छ र यो भिडियो चाहिँ मैले रिकमेन्ड पाएको थिएँ एमआरआर भन्ने ग्रुपबाट। यो भिडियोको बारेमा चाहिँ मैले धेरै कुरा भनेर तपाईँहरूलाई म अलिकति खल्लो पार्न चाहन्न, सबैजनाले गएर यो भिडियो हेर्न सक्नुहुन्छ। र यो चाहिँ के छ भने एकजना स्यामुएल भन्ने मान्छेले चाहिँ, अस्ट्रेलियन नागरिकले चाहिँ एकजना फ्यामिलीको तिनजना छोराछोरीलाई नै एकैचोटि ड्रङ्क एन्ड ड्राइभ गरेर मारिदिन्छन् र उसलाई 5 वर्ष पछाडि चाहिँ त्यो नानीहरूको फादर यानि कि बाउले 5 वर्ष पछाडि गएर उनलाई भेट्न जान्छन् जेलमा, त्यो पनि फर्स्ट टाइम। र त्यसपछि के हुन्छ, त्यसको लागि चाहिँ यहाँहरू सम्पूर्णले भिडियो हेर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई चाहिँ म चाहिँ यो हाइली रिकमेन्ड गर्छु, एकचोटि चाहिँ हेर्नै पर्ने खालको भिडियो छ र तपाईँले हेर्नुहोला, भिडियो कस्तो लाग्छ होला कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गर्न सक्नुहुन्छ। यसको भ्युज मोर देन 1 मिलियन छ। यस्तो भ्युज, यस्तो I think डकुमेन्ट्रीहरूले चाहिँ मोर देन that deserve गर्नुपर्छ भ्युजहरू पनि। Thank you so much.